कति राम्री सान्नानी दिल बस्यो हिरैमा, ओठमा लाली सान्नानी शिरफुल सिरैमा, जाम पोखरा मिनी बसैमा। यति धेरै माया पाउँछु भनेर त मैले सोचेको पनि थिइनँ। मैले चाहिँ जस्ट अब आफ्नो च्यानल चाहिँ एउटा मोनिटाइज अप्सन चाहिँ नउडोस् भनेर चाहिँ एउटा 10-20 हजार जान्छ होला भनेर त्यो मेक चाहिँ अब राम्रो एउटा सिर्जना गर्छु भन्ने चाहिँ सोच थियो।
ट्याटो देखिन्छ।
मैले एकदम मलाई चाहिँ
यो मार्शल हो क्या अरे होइन, पछाडि गिटार।
हजुर मार्शल अनि इन्स्ट्रुमेन्टमा चाहिँ मलाई एकदमै धेरै मनपर्ने गिटार, अनि त्यसपछि पियानो अनि हार्मोनियम। बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, ए रेशम मनैमा शीतलो मायाले हो। सारङकोटको डाँडैमा आऊ बसाडैमा, नरुधर र पियारी नरुधर र लाहुर जाने रेलैले लान्छ सरर।
रियालिटी नेपाल, सबै कुरा रियल छ। आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। रियालिटी नेपाल यति बेला हेर्दै हुनुहुन्छ। रियालिटी नेपालमा हामी रियल कुरा गर्ने गर्दछौँ र तपाईँले फ्रेममा देखिराख्नु भएको छ निकै नै ह्यान्डसम होइन, उहाँको जुङ्गा, उहाँको होइन गेस्चर हेर्दाखेरि उहाँ कुनै पनि हिरोभन्दा कम हुनुहुन्न। पछिल्लो समयमा एउटा गीत निकै नै पछिल्लो समयमा सामाजिक सञ्जाल लगायत विभिन्न प्लेटफर्ममा चर्चित भएको छ र त्यही गीतको गायक मसँग हुनुहुन्छ र सान्नानी यो गीतको बोल र पछिल्लो समयमा यो गीतले एक हप्ताको अन्तरालमा 10 लाख भन्दा बढी पटक हेरिएको छ। त्यही गीतका सर्जक, गायक, के के भन्ने एरेन्जर होइन, सबै प्याकेजमा मसँग प्रशान्तजी हुनुहुन्छ। म स्वागत गर्छु। स्वागत छ हजुरलाई।
Thank you so much हजुरलाई र जति पनि यतिखेर यो हाम्रो भाइ सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यो रियालिटी नेपाल जुन युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ सबै दर्शकलाई पनि नमस्ते।
अब कस्तो अपेक्षा राख्नु भएको थियो यो गीत निकाल्नुभन्दा अगाडि, के सोचेर होइन निकाल्नुभयो? यो हुन्छ नि जुन जसरी चाहिँ अहिले भ्युज आएको छ, जसरी तपाईँको चर्चा टिकटकमादेखि लिएर विभिन्न सामाजिक सञ्जालमा होइन चर्चित बन्न पुगेको छ, कतिको एक्सपेक्ट गर्नुभएको थियो यो गीतबाट?
यति धेरै माया पाउँछु भनेर त मैले सोचेको पनि थिइनँ। मैले चाहिँ जस्ट अब आफ्नो च्यानल चाहिँ एउटा मोनिटाइज अप्सन चाहिँ नउडोस् भनेर चाहिँ एउटा 10-20 हजार जान्छ होला भनेर त्यो मेक चाहिँ अब राम्रो एउटा सिर्जना गर्छु भन्ने चाहिँ सोच थियो। अनि प्रयास गर्दाखेरि बन्न राम्रै बन्दैछ। अब यति धेरै माया दिनुभयो, एकदमै धेरै आभारी छु सबैप्रति। तर यो नसोचेको सफलता हो यो चाहिँ गीतको।
जस्तो योमा शब्दहरू पनि त्यस्तै होइन सहज तरिकाले जुन तपाईँले लेख्नु भएको छ र यो जाउँ सान्नानी पोखरा मिनी बसैमा जस्ता शब्दहरू तपाईँले योमा संयोजन गर्नुभएको छ, यो ठ्याक्कै के छ पोखरासँग सम्बन्ध तपाईँको होइन? जस्तो अब प्रमोद खरेलले पनि मेरो दिल छ पोखरामा भनेका थिए, तपाईँको चाहिँ सान्नानी होइन मिनी बसैमा जाउँ पोखरा भन्नुभएको छ, केही छ यसमा इन्सिडेन्ट त्यस्तो जोडिएको?
रियल स्टोरी त यसमा केही पनि छैन, तर लिरिक्स लेख्ने बेलामा चाहिँ अब एउटा इजी फिल हुने लिरिक्स चाहिँ बनाउँछु भन्ने सोचिरहेको थिएँ। र यो गीतको लिरिक्स म 20वटा जति लिरिक्स लेखेको थिएँ। थेगो अरू अरू थियो पहिला, सान्नानी जाम पोखरा थिएन। अनि एरेन्ज गरेँ, मेलोडी यही थियो, एरेन्ज गरेँ। अरू अरू थेगोमा चाहिँ गीत बनेको हुँदाखेरि अनि मेलोडी मैले त्यो एरेन्ज गरिसकेपछि मलाई त्यो लिरिक्स चाहिँ स्विट लागेन क्या आफैले लेखेको। अनि अब चाहिँ लिरिक्स चेन्ज गर्नुपर्छ भनेर मैले 20वटा जति लिरिक्स गाएँ होइन, मेरो स्टुडियोमै सबै छ होला सायद। 20वटा गाएँ, फेरि सुन्छु आज त्यो पनि मन पर्दैन, भोलिपल्ट अर्को बनाउँछु आउँछु गाउँछु मन पर्दैन, पर्सिपल्ट अर्को बनाउँछु आउँछु गाउँछु मन पर्दैन। गर्दै जाँदा अन्तिममा चाहिँ ह्याङ जस्तो नै भइसकेको थिएँ म। अनि त्यत्तिकै एकछिन गिटार लिएर यसो बस्दै थिएँ, बस्दा बस्दै कता कता एउटा त्यो अगाडिको टुक्का चाहिँ बनिहाल्यो जुन शिरफुल सिरैमा।
अनि त्यो चाहिँ अलि स्विट लाग्यो। अब चाहिँ थेगोको चाहिँ एकदम फेरि अर्कै त्यो केमिस्ट्री नै मिलेन क्या लिरिक्सको घुमाइको। अनि फेरि राति सुत्ने बेलामा चाहिँ यस्तै सुन्दै सुतिरहेको थिएँ, अब के बनाउने लिरिक्स सोचिरहेको छु। अनि कता कता सान्नानी जामपोखरा के के अब त्यो खेल्न थाल्यो मनमा। अनि त्यसलाई फिनिसिङ गर्दै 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 मिनी बस हालेँ। त्यसपछि मन नडुलाउ गर्दै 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 जाँदाखेरि जस अहिलेसम्म गीत बनाउँदाखेरि सबैभन्दा लामो समय लागेको गीत यही हो मलाई लिरिक्स लेख्नलाई। अनि त्यसरी बनिसकेपछि फाइनल्ली सान्नानी जामपोखरा कम्प्लिट भयो। अनि आएँ, भोकल गरेँ, लिरिक्स कम्प्लिट गरेर मिक्सिङ गरियो, खिचेर हालेको, राम्रो भयो।
एउटा सर्जक, एउटा गायकले एउटा गीत निकाल्नको लागि कतिको चुनौती होइन त्यो सामना गर्नुपर्छ। तपाईँले भन्नुभयो जस्तो 10 चोटि एउटै गीतलाई लेखेँ सुने होइन, त्यो पछिको अहिलेको जुन छ नि तपाईँले सफलता बनाउन पाउनु भएको छ एक हिसाबमा होइन। दर्शकहरूको त्यो रुचि, दर्शकहरूको होइन त्यो हेराइ हरेक कुराले पनि प्रभाव पार्ला। हुन त यकिन गायक सर्जकको चाहिँ भ्युजले म्याटर गर्दैन, त्यसको मानक चाहिँ भ्युज नै होइन पनि भन्छन् कतिपय सर्जकहरू। यो अहिले चाहिँ ठ्याक्क अनुभूति सुनाइदिनुहोस् न हामीलाई, यो हुन्छ नि विभिन्न फिडब्याकहरू आइरहँदाखेरि तपाईँको कमेन्टमा सो के कस्ता प्रतिक्रियाहरू पाउनुभयो, अलिकति केही तपाईँलाई टच भएको फिडब्याकहरूमध्ये?
मलाई चाहिँ अब एकदम राम्रो हाम्रो सर्जकहरू, अब मेरो आदरणीय दाईहरू सबैजनाले एकदम सपोर्ट गरिदिँदा अनि ओहो यस्तो गीत होइन अजम्बरी गीत हाम्रो अब लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष हाम्रो बद्री पङ्गेन दाईहरूले नि सेयर गरेर, उहाँसँग खासै मेरो पर्सनली चिनजान छैन, त्यही पनि उहाँले लेखेरै यस्ता गीत चाहिँ करोड क्लब पुग्नुपर्छ, यस्ता गीतले चाहिँ ठाउँ पाउनुपर्छ भन्दै धेरैले त्यही भनेरै सेयर गरिदिनु भयो। अनि कमेन्टमा चाहिँ जब युट्युबमा अलिअलि चल्न थाल्यो, सबै त्यो एउटा श्रोताहरूको चाहिँ लडाइँ चल्न थाल्यो, यो गीतलाई चाहिँ करोड पुऱ्याउनुपर्छ अब होइन, भ्यू ल्याउनुपर्छ, सेयर गर आफा आफैमा त्यो एउटा हुन्छ नि त। सबैको त्यो कमेन्ट हेर्दा चाहिँ एकदम खुसी लागिरहेको थियो, के म्याक्सिमम् जाला जस्तो पनि भइरहेको थियो। तर 2-3 दिनपछि फेरि यसो टिकटक खासै म नचलाउने मान्छे, आफ्नो गीत जाँदा चाहिँ चलाउँछु, नत्र भने म खासै टिकटक चलाउँदिनँ। अनि यसो टिकटक हेर्न थालेको गीत त सरसर अघि आउँछ, अनि यसो अप्सनमा क्लिक गरेको बनिसकेको रहेछ 2-3 हजार भिडियो। अनि ओहो जान्छ होला अब भनेर फेरि युट्युबतिर हेर्न थालेको, रेसियो बढ्न थाल्यो, कमेन्टहरू चाहिँ धेरै कमेन्ट चाहिँ जे होस् 5-6 लाख पुग्ने बेलासम्म नि किन भ्यू नै गएन यो गीतको, किन कम हो, कतिचोटि सुन्ने यो गीत, जति सुने पनि मन पुग्दैन, भरिँदैन, कस्तो मिठो गीत बनाएको भन्ने त्यो कमेन्टहरूले चाहिँ एकदम हौसाइरहेको थियो मलाई। अनि त्यही अनुसार अब अहिले भर्खरै 1 मिलियन पनि क्रस भयो र अहिले फेरि अब सेम पब्लिक होइन, जति पनि कमेन्ट गर्नुभएको थियो आदरणीय श्रोताहरू, उहाँहरूले फेरि यति जाँदा हेरेको थियो, यति गएछ खुसी लाग्यो भनेर फेरि पनि कमेन्ट गरिदिनु भएको छ। एकदम धेरै खुसी छु, यति धेरै माया दिनुभएको छ सान्नानीलाई। र म एउटा पर्सनल व्यक्ति, म केही पनि होइन, जस्ट मेरो यो काम हो र हजुरहरूलाई चित्त बुझाउन सक्दाखेरि चाहिँ मेरो काममा चाहिँ म गर्व गर्छु। राम्रो एउटा केही फल उत्पादन गरेँ मैले खेती किसानी गरेर यो क्षेत्रमा जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि। अब जस्तो आजभन्दा 3 वर्ष अगाडिको कुरा गरौँ न, पियारी तपाईँको कम्पोजमा, तपाईँको म्युजिकमा चाहिँ तपाईँको प्रमोद खरेल र मेलिनाले गाउनुभएको थियो पियारी।
पिआरी त्यसमा मैले पनि गाएको छु। हाम्रो चाहिँ त्यो एउटा पिआरी चाहिँ एल्बम टाइटल हो, त्यसमा चाहिँ मिक्स छ, मिक्स छ।
गाउनुभएको मिक्स प्रमोद खरेल अनि तपाईँको पनि आवाज मेलिना।
दाइ पनि म हजुर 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 पर्वत दाइले गाएको पार्ट छुट्टै छ, मैले गाएको पार्ट चाहिँ अगाडि छुट्टै छ।
अब त्यो हेर्दाखेरि अब यो तपाईँको सङ्घर्ष होइन, त्यो क्रिएसन होइन गरेको त थुप्रै भयो।
हजुर थुप्रै छ।
अब त्यहाँदेखि अहिलेसम्मको यो बिचको मोमेन्टलाई हेर्दाखेरि जसरी यो सान्नानीले चाहिँ एउटा गीतलाई एउटा लेभलमा होइन तपाईँले चिनाउन सफल भयो, त्यति पियारीले नचिनाएको हो, त्यो स्वीकार्नुहुन्छ कि अथवा त्यहाँबाट चाहिँ कस्तो फिडब्याक र योमा के तुलना गर्दाखेरि, कम्पेयर गर्दाखेरि तपाईँले आफूले आफूलाई हुन्छ नि कसरी लिनुभयो यो कुरालाई चाहिँ?
हजुर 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 हजुर। अब कामको हिसाबले चाहिँ म जहिले पनि एकदम धैर्य गरेर बस्थेँ काम गर्दाखेरि चाहिँ। मलाई चाहिँ सङ्घर्ष गरिसकेपछि चाहिँ आत्तिनु हुँदैन, एकदम मतलब प्रतीक्षा चाहिँ गर्नुपर्छ, प्रतीक्षा बिना चाहिँ सफल भइँदैन चाहिँ लाग्थ्यो मलाई। अनि पिआरीभन्दा अगाडि पनि मेरो गीतहरू धेरै आएको थियो, जस्तै दर्शक श्रोताहरूले अहिलेसम्म मैले लगभग त्यही 250 क्रस भयो होला मेरो गीतहरू।
धेरै आएको छ।
अनि जस्तै अब धेरै मन पराउनु भएको आइडलमा बजिराख्ने गीत चाहिँ लाहुर जाने रेल त्यो भयो।
लाहोर जाने रे,
अनि त्यसै गरी टिकटकको मार्केटमा चलिरहेको माया बस्ला बेसरी अनि दैवको नजर लायो हुन्थ्यो डाँडैमा थिए, तर शब्द सङ्गीतमा थिए।
दैवको नजर लायो हुन्थ्यो, सारङकोटको डाँडैमा, तपाईँको सबै यी चाहिँ तपाईँकै लय सङ्गीतमा छ।
अनि गाएको गीतहरू चाहिँ अब त्यस्तो गएको थिएन राम्रो, अब सायद ठाउँमा नपुगेर नै होला। यसपालि चाहिँ ठ्याक्कै अब गीत चाहिँ ठाउँ ठाउँमा पुग्यो, एकदम मजा लागिरहेको छ, आनन्द आइरहेको छ। हजुरहरूसँग सबै दर्शकहरूसँग खुसी साट्न पाइरहेको छु, एकदम खुसी छु म।
मजा केमा हुन्छ? कम्पोज त्यो लय सङ्गीत को होइन संयोजन गर्दाखेरि मजा आउँछ कि अथवा चाहिँ आफैले गाउँदाखेरि मजा आउँछ कि के लाग्छ त?
मलाई चाहिँ आफ्नो स्वर पटक्कै मन पर्दैन। आफ्नो स्वरलाई चाहिँ एउटा कम्पोजरले चाहिँ यत्तिको गाउन चाहिँ सक्नुपर्छ फेरि, किन भन्दाखेरि कति हाम्रो अब हुनुहुन्छ कम्पोजरहरू पनि हुनुहुन्छ, अब भएकै पनि अरूलाई गाउन लाउनु पर्ने अवस्था हुन्छ। फेरि उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन, उहाँहरूमा कम्पोज गर्ने क्षमता त छ नि त, तर अझ भोकल पनि आफैले एउटा डेमो चाहिँ गर्न सक्यो भने आफूलाई चाहिँ काम गर्न कम्फर्टेबल हुन्छ होला, सजिलो हुन्छ होला होइन। अब गर्न त सबैले आफ्नो आफ्नो तरिकाले काम गर्ने हो होइन, सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ। मलाई चाहिँ गाउन चाहिँ एकदमै आफ्नो स्वर पटक्कै मन पर्दैन र
तपाईँले गाएको चाहिँ यो चर्चित बन्न पुग्यो, तपाईँले म्युजिक अनि तपाईँको शब्द सङ्गीतमा रहेका त थुप्रै चर्चित भइसकेका छन् होइन, त्योमा त तर पनि फ्रन्टमा आउनुको लागि चाहिँ एउटा गाउनु पर्दो रहेछ।
धेरै छन्
सर्जक चाहिँ एज अ कम्पोज र त्यो माध्यमबाट भन्दा नि दर्शकहरूलाई अझै
डाइरेक्ट दर्शकलाई देखिने भनेको चाहिँ तपाईँको अगाडि नै त्यो एउटा फेस रिभेल होइन, एउटा केही न केही चिज चाहिँ चाहिँदो रहेछ। अब कति हाम्रो यहाँ अग्रज होइन, हाम्रो अब सर्जकहरू हुनुहुन्छ, उहाँलाई अब दर्शकहरूले त एउटा सिर्जनालाई जसले गायो त्यसले त्यसकै होला भन्ने हुन्छ, खासै वास्ता गरिँदैन। अनि म चाहिँ बेला बेला कहिलेकाहीँ चाहिँ अब यस्तै कामहरू वर्षमा एउटा दुइटा चाहिँ आफै गाउने अनि लिरिकलै हाल्ने अथवा के गर्ने आफ्नो च्यानल बचाउनुको लागि त्यसरी गर्थेँ। अनि यसपालि चाहिँ होइन म लिपसिङै गर्छु भनेर लिपसिङ गरेँ। अनि त्यसपछि चाहिँ थाहा भयो होइन देखिन चाहिँ पर्दो रहेछ, अझ धेरै अट्याच भइदो रहेछ होइन, कनेक्सन हुँदो रहेछ सबैसँग भनेर चाहिँ। अनि अहिले चाहिँ जे अलि मजा लागेको छ। र यो सबै गीतहरूभन्दा यो गीत गाउँदाखेरि यति माया दिएर होला, सुरुको दिन मिक्सिङ गर्ने बेलासम्म पनि मलाई गीत चित्तै बुझेको थिएन, यो गीत ठिकै छ गरिहालियो भन्ने हिसाबले गरिरहेको थिएँ। जब सबैले मन पराइदिनु भयो अनि मलाई पनि मन पर्न थाल्यो क्या गीत, ओहो राम्रै गीत गरेको रहेछु यो गीत त। अहिले चाहिँ म दिनको एकचोटि सुन्छु आफैलाई मजा लाग्छ। हिजो जति सुन्दाखेरि पनि मजा लाग्थेन, अहिले सबैले माया दिइसकेपछि त्यो मायाले त्यो एउटा मलाई पनि त्यो माया लाग्यो होला होइन, त्यो सिर्जनामा सबैको माया देख्दाखेरि त्यो मैले फेरि त्यो हेर्ने होइन सुन्ने तरिका नै फरक हुन थाल्यो। एउटा पब्लिकले जसरी सुनेर मन पराइदिनु भएको छ त्यही अनुसारले आनन्द एउटा ट्र्याकमा बसेर सुने। हिजोको दिनमा सुन्दाखेरि चाहिँ टेक्निकल्ली कुराहरू खोजेर सुनिन्थ्यो नि त, कहाँनिर सुर लागेन, कहाँनिर स्पिड होइन, अब कहाँनिर मेरो समयमा टाइमिङमा चाहिँ भोकल परेको छैन, कहाँनिर चाहिँ मेरो भोकल बढी च्यातिरहेछ, कहाँनिर चाहिँ मेरो भोकल क्लियर आएन, कहाँनिर वर्डिङ म क्लियर बोलेको छैन, कहाँनिर वर्डिङ बोल्दा म मिठास बोलिनँ, या हरेक चिज हुन्छ क्या तपाईँको। अब एउटा गीत बनाउनुको लागि नि यति चिजहरूको ख्याल गर्नुपर्ने हुन्छ। गाउँदाखेरि फिल पो पुगेन कि फिलमा हो त्यो शब्द भन्ने नि फिल हुन्छ, अनि उच्चारण मेन कुराहरू, अब शब्द उच्चारणमा चाहिँ ख्याल गर्नुपर्छ एउटा गीत गाउँदाखेरि। ती कुराहरूलाई लिएर सुन्दाखेरि चाहिँ एकदम केही पनि पुगे जस्तै लाग्थेन क्या मलाई आफूले होइन, मेहनत गरिरहन्थेँ, जस मिलाइरहन्थेँ। लाइफमा फर्स्ट टाइम मलाई एउटा गीत टोटल्ली 2 महिना लाएर काम गरेँ मैले यसलाई, सान्नानी जाम पोखरालाई। कुनै पनि गीत मलाई इजी लाग्थ्यो कम्पोज गर्न, काम गर्न, निकाल्न इजी लाग्थ्यो। 2 दिन 1 दिन उस्तै भएर त 4-5 घन्टा पनि म कम्पोज सक्दिन्थेँ कति गीत। तर यो गीत चाहिँ आफै त्यस्तो गर्न सक्ने हुँदा हुँदै पनि मलाई 2 महिना यो गीतले चाहिँ न अरू काम गरेँ न यो गीतको एक दिन काम नगरिकन पनि बसिनँ क्या। 2 महिना चाहिँ कन्टिन्यू लाग्यो यो गीतलाई। अनि 2 महिनाको त्यो मेहनतले अहिले चाहिँ एकदम खुसी खुसी।
खुसी लाग्यो। अब यो त हाम्रो कुराकानी भयो होइन, अब तपाईँसँग कुराकानी गरिसकेपछि दर्शकको पनि अपेक्षा हामीले बुझ्नुपर्छ।
हो हजुर
सो गायक, कम्पोजर होइन, एरेन्जर सबै प्याकेजमा भइसकेपछि त एउटा गीत त सुन्नु पर्यो, एउटा सुनौँ न ल, यो गीत सुनौँ।
हजुर हजुर सुन्नु पर्यो। कति राम्री सान्नानी दिल बस्यो हिरैमा, ओठमा लाली सान्नानी शिरफुल सिरैमा, जामपोखरा मिनी बसैमा, सँगै जिउला सान्नानी दुई दिनको जीवन, मन नडुलाउ अरू कसैमा।
आहा, दुई दिनको जिन्दगीमा सँगै काटौँला होइन, अरू मन नडुलाऊ तिमी।
Thank you so much. नडुलाउ हो एउटा म चाहिँ खास यो गीत बनाउँदा, मेलोडी बनाउँदाखेरि चाहिँ एउटा बसमा बसेर निदाइरहेको छु, जस्ट मेरै गीत सुनिरहेको छु फिल लिएर चाहिँ कम्पोजिसन गरेको थिएँ।
आहा, गजब।
अनि एउटा ट्राभलिङ मेलोडी चाहिँ क्रिएट गर्न सक्छु कि सक्दिनँ भनेर खासमा यो गीत मैले आफैलाई चेक गर्नको लागि पनि बनाएको। एरेन्जको मेरो फर्स्ट नै हो यो, मेरो यसरी राम्रो एउटा सुन्दाखेरि लेभलको ट्र्याक मन पराइदिनु भएको यो मेरो फर्स्ट एरेन्ज पनि हो। अनि एरेन्ज गर्ने विषयमा पनि म धेरै दिन अल्मलिएँ, काट्ने फाल्ने गर्ने यो त्यो होइन, जस एउटा राम्रो प्रतिक्रियाले चाहिँ आज एकदम हौसला थपेको छ।
अब जस्तो तपाईँको सङ्गीतप्रतिको त्यो मोह, त्यो लगाव, त्यो हेर्दाखेरि पनि थाहा हुन्छ होइन, दर्शकहरूले नोटिस गर्नुभयो गर्नुभएन थाहा छैन, मैले नोटिस गरेँ तपाईँको हातमा पनि गिटारको होइन एउटा ट्याटो देखिन्छ।
हजुर, मैले एकदम मलाई चाहिँ
यो मार्सल हो क्या अरे होइन, पछाडि गिटार।
हजुर मार्सल अनि इन्स्ट्रुमेन्टमा चाहिँ मलाई एकदमै धेरै मनपर्ने गिटार, अनि त्यसपछि पियानो अनि हार्मोनियम। अनि मलाई गिटारको चाहिँ कस्तो भन्दाखेरि म यत्तिकै पनि गीत बजाएँ भने हातमा गिटार छैन भने म यही पोजिसनमा कहाँ कम्पोज गरिरहेको हुन्छु क्या। त्यो एउटा टेम्पो चाहिँ मेरो योभन्दा पनि अब कि त किबोर्डमा बस्यो भने अब त्यही नोटेसनै लिएर होइन एउटा कर्ड थिचेर या केही फिल कर्ड थिचेर काम गरिरहेको हुन्छु। र ओपनिङ मेरो कम्पोजिसन चाहिँ यहीँबाट सुरु हुन्छ, यस्तै गर्दै होइन, यही हातमा हानेको छु, त्यही भएर मैले गिटार पनि यही हातमा यसरी चाहिँ एउटा फ्रेम चाहिँ म यसरी लिन्छु, जे गर्दै एउटा लिएर त्यो भएर नि मैले ट्याटु चाहिँ हानिरहेको छु। अब यसलाई फिनिसिङ अझै बाँकी छ।
अब जस्तो यो कुराहरू म यसरी बजाउँछु होइन, म यस्तो गर्छु भन्दाखेरि कहिलेकाहीँ तपाईँलाई छ नि यो हुन्छ नि सपनामा पनि कहिले कम्पोज गरेको अथवा चाहिँ हुन्छ नि सङ्गीतलाई नै सोचेर होइन त्यो निदाएको त्यो केही छ त्यस्तो सम्झना?
हजुर हजुर हजुर, एकदम धेरै छ। जहिले पनि म काम गर्दाखेरि जहिले पनि म आफूमै रहँदिनँ के, म अब क्यारेक्टरमा पुगिसकेको हुन्छु। म जहिले पनि अब सबै काम त्यसरी त हुँदैन, तर आफूलाई मन छोएको कामहरू चाहिँ म एकदम साइको जस्तो होइन, रुममै पनि अब मैले काम गर्न थालेपछि मेरो रुममा कोही आउनुहुन्न, इन्स्ट्रुमेन्ट बजिरहेको हुन्छ होइन। अब आफै ट्र्याक मेक गर्ने भएपछि ट्र्याकको एउटा टेम्पो चाहिँ सेट गरिहाल्छु, अनि त्यो बजाइदिने छोडिदिने, अनि वल्लो पल्लो कुना के अब हिँडिरहेछ हिँडिरहेछ गरिरहेछ। अनि सुत्दा सुत्दैखेरि नि कहिलेकाहीँ चाहिँ अब त्यो झलस्स केही भएर बिउज्यो भने नि म्युजिकको फिल के अब त्यो केही लिरिक्स चाहिँ आउँछ जस्तो होइन गऱ्यो भने म राति नै कहिले पनि 3-4 बजे 2 बजे 1 बजे पनि त्यो जतिखेर फिल आयो त्यतिखेर टक्क एउटा नोटबुक छ त्यहाँ चाहिँ लेखेर राखिहाल्छु। अनि राति त अब मेलोडी केही फिल आइहाल्यो भने अब बजाउने कुरो नि भएन, गाउने कुरो नि भएन, अनि सासमा गाउँछु क्या, सानो कसैले नसुनोस् भनेर आफूसँग सँगै सुत्नेलाई पनि डिस्टर्ब हुनु भएन। अनि सासमा चाहिँ अब यस्तो गरेर सासको मेलोडी चाहिँ राख्छु, अनि बिहान उठेर अनि त्यही मेलोडी भएपछि कन्टिन्यू हुन्छ नि एउटा। अब त्यसलाई चाहिँ फिनिसिङ गर्नतिर लिएर जाँदै जाँदै अनि एउटा प्याकेज चाहिँ पुरा हुन्छ।
अब योभन्दा अगाडि पनि तपाईँले कम्पोज गर्नुभएको तपाईँको शब्द सङ्गीतमा रहेका थुप्रै गीत होइन हिट भइसकेका छन्। पहिलो कुन थियो तपाईँको अलिकति दर्शकहरूले होइन नोटिस गरेको तपाईँलाई?
नोटिस गरेको मलाई भन्दा नि एउटा गीत नोटिस गरेको चाहिँ हाम्रो मतलब मिडियामा र जताततै छाएको चाहिँ मेरो एउटा कम्पोजिसनको गीत थियो, जुन गीतमा चाहिँ एउटा दिपा सिरिलले आफ्नै हिरोनीको बोयफ्रेन्डसँग बिहे गरिन् भनेर न्युज पनि एकदम ट्रेन्ड त्यतिखेर राम्रो भएको थियो। फर्स्ट गीत चाहिँ मलाई अलिकति हौसला दिएको र अलिकति राम्रो चिज गऱ्यो भने चाहिँ एउटा राम्रो मार्केट चाहिँ हुँदो रहेछ भन्ने, अब टिक्नुपर्छ, अब केही सिक्नुपर्छ, केही गर्नुपर्छ भनेर अलिकति मलाई थोरै चेतना दिएको गीत चाहिँ बहिनीको भिनाजु, जुन हाम्रो शोभा थापा दिदीले गाउनुभएको छ र दिपा श्री निरौलाजी र हाम्रो सन्जोगजीले अभिनय गर्नुभएको छ। त्यो गीतबाट चाहिँ जस करियरको एउटा भनौँ न एउटा म्युजिकप्रतिको एउटा खुड्किलो चाहिँ थपिएको थियो।
खुड्किलो चढ्नुभयो।
अनि त्यसपछि कन्टिन्यू गर्दै अरू अरू काम गरियो।
त्यसपछि पनि तपाईँले काम गर्नुभएका धेरै गीतहरू होइन अहिले धेरै भ्युज पनि कमाएका छन् र ती तपाईँको कम्पोजले जहिले पनि ओझेलमा पर्छ होइन, कम्पोजर सङ्गीतकार होइन जसले शब्द कोर्नुहुन्छ, धेरैजना गायक गायिकालाई पनि माथि उठाएको छ त्यो गीतले।
भए हो हो नि, एउटा सर्जक हुन त एउटा टिम पनि मिल्नुपर्छ होला। सबै अब गायक गायिका नै नराम्रो भएर त पक्कै पनि चल्नुहुन्न, उहाँहरूमा पनि आफ्नो ट्यालेन्ट, आफ्नो भोगाइ, आफ्नो मेहनत सिकाइ हुन्छ। तर मेन गीत बनाउँदाखेरि चाहिँ एउटा सर्जकलाई चाहिँ कस्तो हो भन्दाखेरि आफूले जन्माएको बच्चा जस्तो होइन, अब एउटा एकदमै माया लाग्ने, अब चल्दिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो भनेर चाहिँ एकदम आशा त भइ नै हाल्छ होइन। धेरै ठुलो आश नभए नि अलि केही त सुनिदिए हुन्थ्यो जस्तो हुन्छ। अनि जब त्यो ठ्याप्पै भएर सुपर फलप भइदिँदा चाहिँ अनि आफ्नो बच्चा नै अपाङ्ग भयो जस्तो लाग्छ क्या, दुःख लाग्छ एकदमै। अनि ला मैले राम्रो बनाउन सकिनँ होइन, भविष्य मेरो गीतको भविष्य राम्रो गर्न सकिनँ भनेर त्यो कुराहरू एकदमै दुःख लाग्छ। र राम्रो गइदिँदाखेरि चाहिँ फेरि एकदमै खुसी लाग्छ र दर्शकहरूले यस्तै माया दिनुभयो भने चाहिँ अझै हौसला बढ्छ र अझै राम्रो राम्रो मेहनत गर्ने जाँगर जोस बढ्छ।
तपाईँले कम्पोज गरेको अरू एउटा गीत सारङकोटको डाँडामा पनि छ होइन, अर्को पनि छ, अलिकति दर्शकहरूलाई सुनाऊ।
अब छ अर्को सारङकोट सुनौँ या अरू कुनै?
एउटा सारङकोटको सुनाऊ अनि जाँदा जाँदा अर्को पनि सुनाऊ।
सारङकोटको चाहिँ मनैमा शीतलो, यो चाहिँ लिरिक्स अब ठ्याक्कै उल्टो गाउन थालेछु मैले। मलाई आफ्नै गीतहरू पनि कति यादै हुँदैन होइन, दिनदिनै नयाँ नयाँ गर्ने भएर। बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, ए रेशम मनैमा शीतलो मायाले हो। सारङकोटको डाँडैमा आऊ बसाडैमा, सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, त्यति गहिरो हाम्रो माया जाल। Thank you so much.
एउटा अर्को गीत तपाईँको चर्चित गीत।
अर्को मेरो चाहिँ अब आइडलहरूतिर सुन्नुभयो होला या धेरैले सुन्नुभएको छैन होला, लाहुर जाने रेल। नरुधर र पियारी नरुधर र लाहुर जाने रेलैले लान्छ सरर। Thank you so much.
ठ्याक्कै म फ्ल्यासब्याकमा पुगेँ, निशान भट्टराईले गाउनुभएको थियो यो गीत नेपाल आइडलमा होइन, त्यसपछि अझै यो गीतले चाहिँ धेरै भ्युज पनि पाएको थियो।
पायो, पाएको थियो हजुर।
अब हामी अन्तिममा छौँ होइन, दर्शकहरूलाई तपाईँलाई हेर्ने होइन शुभचिन्तकहरूलाई यो मिडिया थ्रु केही छ तपाईँको म्यासेज केही कन्भे गर्न चाहनुहुन्छ?
त्यही हो, सबैजनाले माया गरिदिनु भएको छ, यस्तै माया दिनु होला र भोलिको दिनमा प्रशान्त पौडेलका नयाँ नयाँ सिर्जनाहरूलाई पनि माया दिनु होला। सधैँ राम्रो गर्न सक्दिनँ होला, तपाईँहरूको कमेन्टलाई समेट्नेछु, तपाईँहरूका सुझावहरूलाई समेटेर अगाडि बढ्ने प्रयास गर्नेछु र सबैजनाले हामी सबैलाई माया गरिदिनु होला। Thank you so much.
हस्, यो गीतको अझै सफलताको हामी कामना पनि गर्छौँ र फर्दर तपाईँको अब अझै आउने म्युजिकल जर्नीको लागि पनि हामी र हाम्रो इन्टायर टिमको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै हजुरहरूलाई पनि धेरै धन्यवाद।